हेलो हेलो हेलो, आइरहेछ? अडियो आइरहेछ?
अब तपाईँ लिइहाल्नु न बाबु।
अडियो आइरहेछ?
तपाईँहरूको उसबाट त्यो गीत अनलाइनबाट गीत डाउनलोड पनि हाल्नु न।
प्रकाशजी तपाईँको भयो त। म पनि उताबाट जाँदैछु। म उतापट्टि नै जान्छु क्या।
एन्टीलाई हान्छ यताबाट।
जानु जानु जानु।
1 2 3 go. Sorry, हलाउँदै रहेछ तपाईँलाई मैले।
के भन्नुहुन्छ? म त टन्न खान्छु।
दाल भात किन हेर्ने भने, दाल भात हेर्नको लागि म आह्वान किन गर्छु भने, दाल भात तरकारी एउटा अत्यन्तै अनुभवी ग्रुपहरूले बनाएका
फेरि मलाई दाल भात तरकारीमा काम गरेर भन्नुहुन्छ कतिजनाले, तर होइन, मलाई सबभन्दा मिठो लाग्ने कुरै दाल भात तरकारी। त्यो त हुनैपर्छ, त्यो बिना त फेरि खाइँदैन, सो त्यो नि हुनुपर्छ।
कारण दुई, महसञ्चार जस्तो एउटा गरिमा संस्थाबाट प्रेजेन्टेसन गरेको। नम्बर 3, किशन विक्रम राई, वसुन्धरा भूषाल, के अरे निरुता सिंह, हाम्रो आचल शर्मा, वर्षा राउत, प्रियङ्का कार्की, पुष्पल खड्का, अनि त्यसपछि आएर अर्को हाम्रो सुशील पाण्डे, रविन तामाङ, जयनन्द लामा लगायत अनुभवी जसले 25-30 वर्षको अनुभव बटुलेको युवाहरू।
त्यस्तो अब कतिजनासँग त काम रिपिट गरिन्छ होइन, तर यो टिम भनेको चाहिँ संसारले आफूलाई भन्दा माथिबाट हेर्ने चाहिँ उहाँहरूमा जुन दृष्टिकोण छ नि, म संसार भन्ने बित्तिकै हेर्ने नजरै डिफ्रेन्ट हुन्छ नि। अनि कतिजनाले चाहिँ कस्तो सकारात्मक सोचले हेर्नुहुन्छ नि त उहाँहरूलाई। सो त्यो टिमसँग चाहिँ म फेरि रिपिट हुँदा चाहिँ ए मेरो इमेज, मेरो क्यारेक्टर र म एउटा स्वयं पर्सनली पनि एकदमै फाइदा भयो होइन, फाइदा भइरहेछ।
अर्को कथा विषयवस्तु नेपाली परिवेश, हामीले अर्ग्यानिक मेड इन नेपाल कथा हो यो, कुनै छिमेकी राष्ट्र इन्डिया अथवा चाइनाबाट अथवा विदेशी यो हाइटी यसबाट छैन।
जस्तो मलाई हेर्ने तरिका नै अरूलाई भन्दा भिन्न छ, सो त्यो चाहिँ मलाई फाइदा भयो। अब यस्तो फिल्ममा पनि मैले चाहिँ एउटा लभरकै रोल चाहिँ निर्वाह गर्ने गर्छु होइन, तर उहाँहरूले मलाई भन्नुहुन्छ म चाहिँ एक्ट्रेस नभएर कमेडियन हुनुपर्ने अरे के, त्यो ममा त्यो गुण छ अरे।
कुनै विदेशी जो राम्रो प्रशंसा 70 गतेले प्रुभ गरिसकेको यी आधारले दर्शकलाई आएर हेरिदिनुहुन्छ भने मलाई विश्वास र आएर हेर्नुपर्छ।
उहाँहरूसँग अफ the camera चाहिँ हँसाइरहेको हुन्छु होइन उहाँहरूलाई, तर अन the क्यामेरा चाहिँ म चाहिँ एउटा लभरको भूमिका जो अलि नक्कली छ, चिक्ली छ होइन, अहिलेको यङ्स्टरको चाहिँ मैले निर्वाह गर्ने गर्छु।
यो जीवन जरुरी हो। दाइलाई चाहिँ मजाले दिने गर काटेर। ए आयो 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 आयो, ओ बाहिर जानु पाउनु होटल कोही पनि जानु पाउनुहुन्न यार।
त्यही भएर त्यो कमेडी जनरा र या लभ स्टोरीले फरक मेरो क्यारेक्टरलाई चाहिँ नपार्ला भन्छु। हजुर।
जादरकोटको सिमी होइन, के अरे मार्फाको स्याउ, स्याउ त पर्दैन यसमा, दाल भात तरकारी, गुन्द्रुक मैले दाल भात तरकारी मात्रै पऱ्यो, गुन्द्रुक त हाम्रो राष्ट्रिय खाना भइहाल्यो होइन। त्यसले यो हाम्रो कथा परिवेशलाई सुहाउने र हाम्रो कथालाई सुट गरेको नाम हो, त्यसले गर्दा यो नामकरण हामीले राखेका हौँ। हिरो हिरोइनको चाहिँ अलिकति हल्का कता कता इल्लु इल्लु अलिकति के के नजिक नजिक नभए पनि पेपरमा त्यस्तो सुनिने आउँछ। हामी त छोरीको सम्बन्धमा गरेका छौँ, किनकि हामी उनीभन्दा उनको बुवा सरको मान्छे, हामीलाई उनले एकदमै रेस्पेक्ट गरेर बुवाको बा हरिबा भन्छ, किरण अङ्कल भन्छ, अनि त्यो मान्छेलाई मैले पनि त्यही किसिमको रेस्पेक्ट दिनु पऱ्यो नि। त्यहाँले हाम्रो महसञ्चारकी छोरी हुन्, हाम्रो महसञ्चारबाट बनेको त्यो त परै जाओस्, उनीबाट कहिले आधा सेकेन्ड आधा क्षण पनि हामीले त्यो कस्तै घमण्डी, कस्ती अप्ठ्यारी भने नटेर्ने, कस्ती ढिली, कस्तो प्याच बोल्ने, कस्तो उ गर्ने, यो कुनै आवाजै हुन पाएन। दुईवटा फिल्ममा काम गर्ने शुभ अवसर पाइयो र पहिलेको भन्दा अहिलेको पालि अब यिनलाई अलिकति त्यो के होला भने किसन किरण केसी शिवरी पढेर दुबरा केटीहरू खेल्ने भने अब जुनियर हो नि त यिनीहरू त, त्यसमा के गर्ने अलिकति धक अलिकति कम हुन्छ कि जस्तो अनुभूति थियो। यसमा त यिनले आफ्नो अभिनयको बादुलो भाग देखाइ नै सकेन दुईवटा गानामा। त्यो डान्सको त्यो पन्चहरू हेर्नुहोस्, क्लियर बढी अझ बढी छ।
पनि उहाँहरूले कुनै दिनु भएन कि मलाई कहीँ कतै हुन्छ किरण अङ्कल यो मिलेन कि भन्ने हुन्छ नि, तर त्यो भन्ने मौकै पाएन कि मैले पनि उहाँहरूलाई हुन्छ नि फुर्की लाउने, ए यो मिलेन नि किरण अङ्कल त्यो भन्ने मैले नि मौका पाइनँ, अनि उहाँहरूलाई पनि मैले केही गर्नु परेन कि। त्यही भएर हाम्रो अझ बढी राम्रो भएको होला रिलेसन, किनभने मैले पनि उहाँलाई कुनै एउटा दिइनँ र उहाँले पनि मलाई केही एउटा कम्प्लेन गर्ने एउटा ठिसिक्क ठाउँ पनि दिनु भएन। मैले धेरै अपेक्षा, किनभने यो फिल्म अझ शत्रुगतिभन्दा धेरै डिफ्रेन्ट छ होइन, मेकिङ वाइज पनि भनौँ र स्टोरी स्क्रिप्ट वाइज पनि एकदमै डिफ्रेन्ट छ। त्यही भएर यसमा चाहिँ अब मैले भने नि हामीले गरेको मेहनत देखेर चाहिँ म विश्वस्त छु।
समस्या पुरानै छन् तर समस्या पुरानै छन् तर
काली काली आज भनिदिनुहुन्छ हौ। खै हेरौँ कसको।
60,000 1 लाख।
मेरो पनि एउटा फोटो ल।
सबिता तिम्रो राम्रो छ, म प्रधानमन्त्रीज्यूलाई भन्छु।
तपाईँ पनि हाल्नु।
तपाईँ त्यतिसम्म पुग्सक्नु।
ल विनोद।
तिम्रो राम्रो छ, म भन्दिनँ।
जानु जानु, म हान्दैछु।
उमेश भाइ, तिम्रो राम्रो छ, म प्रधानमन्त्रीज्यूलाई भन्दिनँ। चलचित्र जगतमा चाहिँ कस्तो समस्या छ अलिकति बताइदिनु।
ए म के अरे? हजुर,
चलचित्र जगतमा कलाकारलाई होइन, कलाकर्मीलाई चाहिँ कस्तो समस्या छ पछिल्लो समयमा?
पछिल्लो समयमा त सायद कलाकारलाई चाहिँ सुधार हुँदैछ होइन, समस्याहरू त्यस्तो खासै छैन। तर अहिले लेटेस्ट डिफिकल्टिज भनेको चाहिँ फिल्मले राम्रो व्यापार गरेको छैन, त्यो सँगसँगै कलाकारलाई पनि बेफाइदा भइरहेछ, त्यही मात्र होला न। त्यो अहिले त्यस्तो गाह्रो छैन पहिला जस्तो।
कस्तो बेफाइदा भइरहेको छ?
हजुर, बेफाइदा चाहिँ त्यही नै हो।
कस्तो बेफाइदा भइरहेको छ?
अब जुन कलाकार आए पनि फिल्म नचलिदिँदा त्यो कलाकारलाई त बेफाइदा हुने त्यो एक किसिमले एकदम नकारात्मक कुरा हो हाम्रो लागि, किनकि हामीलाई होइन दर्शकहरू हलसम्मै गइदिनुहुन्न, हाम्रो फिल्मै चलेन भन्दा त्यो हाम्रो लागि त सबसे दुःखद, सबसे समस्यापूर्ण कुरा त यही नै हो।